Hello, hi everyone, welcome back to my YouTube channel Natin Baje Vlog. हामी यहाँ सन्चै छौँ। हजुरहरू यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी साथीसँगै साथै मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे भ्लगबाट जोडेर रहनुहुने सम्पूर्णमा हृदयदेखि नमस्कार। साथै जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मेरो धेरै धेरै कामना छ। सो मेरो आजको नयाँ दिन नयाँ भ्लग यहाँहरूको लागि स्पेसल रहनेछ। आज चाहिँ मैले यहाँहरूलाई मेरो भ्लग मार्फत देखाउन लागिरहेको छु यो पोर्तुगलको कोइम्ब्रामा रहेको हाम्रो एकमात्र नेपाली पसल, त्यही पनि विश्वले चिन्ने एकमात्र नाउँ माउन्टेन एभरेस्ट, माउन्टेन एभरेस्टको नाममा रहेको हाम्रो नेपालीले अहिले ओपन गर्नुभएको पसल मिनी मार्कादो। सो यो पसलको बारेमा धेरै जानकारीहरूको साथ मैले आज यहाँहरूलाई यो मेरो भिडियोमा ल्याएको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँ पसलको बारेमा, यहाँको मूल्यको बारेमा, यहाँ हजुरहरूले हाम्रो नेपाली पसलमा के के सुविधा पाउनुहुनेछ त भन्दै सम्पूर्ण जानकारीको साथ मैले यहाँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। एउटा हामीले एउटा प्राउड गर्नुपर्ने कुरा हाम्रो यो परदेशको भूमिमा हैन, मैले योभन्दा अगाडि पनि भ्लगहरू मैले लिस्बनको भ्लग पनि बनाएको थिएँ हैन। लिस्बनमा पनि हाम्रो अब दर्शन नेपालहरू भयो, अस्ति म लिस्बन घुम्न जाँदा लिस्बनको भ्लग पनि बनाएको थिएँ हैन। मलाई चाहिँ कस्तो खुसी लाग्यो कि यो परदेशको भूमिमा हामीले अर्काको जागिर मात्रै नभएर यो ठाउँमा कुनै व्यापार बिजनेस गरेको भनेको राम्रो कुरो होइन, हामीले प्राउड गर्नुपर्छ। र यो विषयलाई फेरि म एउटा नेपालमा पनि अलिक पुरानो व्यापारी भएको कारणले हामी सबैले यो परदेशको ठाउँमा पनि हामी नेपालीले नै सपोर्ट गर्नुपर्छ हैन। हामी नेपालीहरूले माया गर्नुपर्छ, हामी नेपालीलाई एक अर्कामा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। एकदम मायामा एउटा भनौँ न एउटा सङ्गठन भएर भन्दा योभन्दा अगाडिको मेरो भ्लग पनि यहाँले हेर्नुभयो होला सायद हैन, जुन हाम्रो कोइम्ब्रा कल्चर कम्युनिटीले एउटा प्रोग्राम ल्याएको थियो, जुन हाम्रो यो कोइम्ब्रामा फर्स्ट टाइम जुन प्रोग्राम भएको थियो, एकदम भव्य एकदम सफलताका साथ उहाँहरूले कार्यक्रम सम्पन्न गर्नुभयो होइन। आयोजक टिमलाई म फेरि पनि मेरो भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम रमाइलो भयो, यहाँहरूले पनि रमाइलो गर्नुभयो होला, मलाई पनि रमाइलो लाग्यो, मलाई एकदम इन्जोय लाग्यो होइन, खुसी लाग्यो। त्यसैले हामी जहाँ रहन्छौँ, हामी आफ्नो देश आफ्नो भूमि छोडेर आइसकेपछि हामी एक भएर एक ढिक्का भएर बस्यौँ भने हामीलाई अरूले पनि हेप्न सक्दैन र अरूले पनि केही गर्न सक्दैन। सो भन्दै म चाहिँ अहिले एकदम एक्ज्याक्टली रहेको छु कोइम्ब्राको यो हाम्रो आइमा अफिस होइन, यो लोजादो सिदादा भन्छ यहाँको होइन, आइमा अफिस, सेप अफिस एकदम नजिक रहेको छ। सेप अफिसबाट मात्र यहाँ जुन रहेको छ यहाँ। र हजुरहरूलाई मैले यहाँबाट भिडियो किन बनाएको भने हजुरहरूलाई लोकेसन चिन्नको लागि केही सजिलो होस्। यो चाहिँ रहेको छ आइमाको अफिस होइन, जस्ट यहाँबाट यहीँ पर्छ यहाँ होइन। सो मेरो भिडियोले हामी नेपाली नेपाली बिच होइन, हामी नेपालीमा एकअर्कामा माया ममता बढोस् होइन, एकता होस् होइन, हाम्रो युनिटी अलिक स्ट्रङ होस् भन्ने उद्देश्यले यहाँ मैले यो भिडियो बनाउन लागिरहेको छु। योभन्दा मैले यो पसलको अगाडि पनि मैले भिडियो बनाएको थिएँ होइन, जुन भिडियो यहाँहरूले मेरो भ्लगमा पनि हेर्न सक्नुहुन्छ। तर पहिला चाहिँ उहाँ चाहिँ ओनर अर्कै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ हाम्रो पसलको ओनर अहिले अर्कै आउनुभएको छ। र यहाँहरूले देख्न सक्नुहुनेछ होइन, यो चाहिँ मेन हाम्रो नेपाली पसल होइन। सबैभन्दा पहिला म हाम्रो Nepal, we proud of Nepal, we love Nepal होइन। अब पोर्चुगल हामी बसोबास गर्दै आएका छौँ होइन, आफ्नो देश छोडेर अर्काको ठाउँमा छौँ। कुन ठाउँमा छौँ? पोर्चुगल छौँ। त्यसो त्यसैले यहाँको अब माया नि गर्नु पऱ्यो, यहाँको नियमहरू रुलहरू हामीले फलो पनि गर्नु पऱ्यो। सो एभरेस्ट यहाँले देख्न सक्नुहुन्छ, माउन्ट एभरेस्ट मिनी मार्कादो। र यहाँ भित्र के के छ कस्तो छ भन्ने कुराहरू सबै मैले यहाँलाई ए टु जेड देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। म हाम्रो यहाँ सरसँग पनि कुरा गर्नेछु होइन, यहाँको विशेषताहरू, यहाँको फेसिलिटिजहरू के के पाउन सक्नुहुन्छ हुन्छ नि त। अब डेलिभरीको अब छुट यस्तोहरू हुन्छ होइन। त्यसैले मैले यहाँ बाहिर पोस्टरमा देखाउनुभन्दा म भित्र गएर नै सबै देखाउँछु। सो let's go भित्र है त। नमस्कार, ल नमस्ते, ल सो मैले अब यहाँहरूलाई मैले हाम्रो नेपाली पसलभित्र मैले इन्ट्री गराइसकेको छु। यहाँ अब के के पाइन्छ, कस्तो पाइन्छ भन्ने कुरा म देखाउने पनि छु। हाम्रो अब सरसँग थोरै जानकारी पनि लिनेछु। र पहिला म चाहिँ अब यहाँ सर र अब हजुरहरूले के के पाउनुहुन्छ त भन्ने कुराहरू चाहिँ म सर र देखाउँछु होइन। यो मेरो अगाडिको भ्लगमा अर्कै ओनर हुनुहुन्थ्यो, लगभग सामान यतिको एरेन्ज चाहिँ अलिक थिएन होइन। तर अहिले म पछि अचानक आउँदाखेरि यहाँ हाम्रो साउजी नै अर्को हुनुहुँदो रहेछ, हाम्रो सुनिल सर, उहाँको नाम चाहिँ सुनिल सर, उहाँको परिचय म फेरि पछि पनि लिनेछु। र यसरी एकदम व्यवस्थितसँग यसरी पसल राख्नुभएको देख्दाखेरि मलाई चाहिँ एकदम खुसी लाग्यो। किन है, म पनि अब पुरानो पसले भएर होला सायद पसलेले पसलेलाई माया गरेको जस्तो लाग्छ। र हामी नेपालीहरूले पनि सबैले हाम्रो नेपालीले नेपाली नै माया गर्नुपर्छ क्या। प्लिज मैले यो हजुरहरूलाई पर्सनली रिक्वेस्ट गरेँ होइन। मैले पहिला पनि भनेको छु, बिजनेसमा दुई चार पैसा नखाएर कसैले नि गर्दैन होइन। हजुरहरूले काम गरे बापत मेहनतको फल जसले पनि लिन्छ, त्यसैले 1-2 रुपियाँ हुन्छ भने हाम्रो नेपालीले नै होस् कि अरूलाई किन जाने। योभन्दा अगाडि थिएन यहाँ होइन, हामी यो पसलहरू यस्तो भइदिए हुन्थ्यो। पहिलाचोटि म लिस्बन गएर पनि मैले हाम्रो नेपाली सामानहरू लिएको थिएँ, त्यहाँको ब्लग पनि मैले बनाएको छु होइन। मेरो नाति एन्ड बाजे ब्लगमा लिस्बनको हाम्रो दर्शन नेपाल अब के के भन्ने पसलहरू मैले ब्लग पनि बनाएको छु। सो म यहाँहरूलाई ए टु जेड आज चाहिँ स्पेसल मेरो ब्लग चाहिँ हाम्रो एभरेस्ट मिनी मार्कादोको विषयमा हुनेछ, हेर्दै गर्नु होला है त। म अहिले चाहिँ यो बाहिरबाट यसरी सरर देखाउँछु यहाँलाई, यहाँले देख्न सक्नुहुनेछ। मैले मुखले मात्रै के कस्तो छ राम्रो भन्दा पनि हजुरहरूले अब एकदम मजासँग देख्न सक्नुहुन्छ। यहाँ ए टु जेड सामानहरू पाइन्छ। अझै मैले यो बाहिरबाट भिडियो गर्दैछु, मसँग प्रशस्त टाइम छ। आज चाहिँ मेरो स्पेसल भ्लग भनेकै हाम्रो नेपाली मिनी मार्कादो एभरेस्ट मिनी मार्कादोको लागि भएको हुनाले मेरो प्रशस्त टाइम यहीँ दिनेछु। र प्लिज मैले पनि भनिरहेको छु होइन, हाम्रो सरबाट पनि कुराहरू हुनेछ, यहाँको एभाइलेबल कुराहरू होइन, हजुरहरूले फेसिलिटिजको बारेमा के के सुविधाहरू पाउन सक्नुहुनेछ सबै देख्न सक्नुहुनेछ है त। ल सो अब भर्खर मात्रै तिहार सकेको हुनाले अब झिलिमिली अझै छुटेको छैन होइन। हामीले दसैँ तिहारहरूलाई अब नेपाललाई मिस गऱ्यौँ होइन, तर पनि यो दसैँ तिहारको अगाडि हाम्रो यो नेपाली पसल यहाँ खुलेको होइन, अब यहाँ हाम्रो नेपालीको जमघट भएको देख्दा चाहिँ मलाई पर्सनली एकदम मजा लाग्यो होइन। सायद विश्वास छ यहाँहरूलाई पनि सबैलाई खुसी लागेको होला। अब हामीले अपेक्षा गरेका छौँ अब हाम्रो एउटा पसल छ भने अब अर्को हामी बसेर टक्क चिया खान पाऊँ कि, अब गर्मीमा यसो चिसो खान पाऊँ बसेर, अनि जाडोमा चाहिँ तातो तातो चिया रोटी खान पाऊँ होइन। हामीले विस गरौँ हामी कोइम्ब्रावासीहरूले र यहाँको हाम्रो नेपाली बिजनेस जो बिजनेस गर्नुहुन्छ उहाँको बिजनेसहरू पनि एकदम सफल होस् भन्ने कामना गर्दै म एकचोटि सरसँग थोरै कुरा गर्छु र फेरि म थोरै एकदम क्लोजली मैले चाहिँ भिडियोहरू बनाउने छु है त। ल सर, मैले आज मेरो नातिन बाजे भ्लग मार्फत हजुरलाई स्वागत गरेँ र हजुरको यो पसलको बारेमा सम्पूर्ण हाम्रो नेपाली कोइम्ब्रावासीहरूलाई यहाँको बारेमा होइन के छ कस्तो छ, यहाँ आउँदाखेरि कस्तो किसिमको फेसिलिटिज पाउनुहुनेछ भन्ने कुरा मैले त भनिसकेँ र हजुरको मुखबाट पनि। र हजुरको शुभ नाम म सुनिल सर त मलाई थाहा भएन, पुरा सुनिल सर नाम अब हजुर थोरै परिचयसँग जाऊँ न अगाडि है।
नमस्ते। यो बाजेनाथी भ्लग मार्फत एभरेस्ट मिनी मार्कादो कोइम्ब्रा पोर्चुगलको यो परिदृश्यलाई हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हार्दिक हार्दिक नमन नमस्कार। म सुनिल बम, मेरो नेपाल स्थायी ठेगाना धनगढी 16 कैलाली र म अहिले युरोपको एउटा सुन्दर विकसित देश पोर्चुगलको सुन्दर सहर कोइम्ब्राको यो आइमा अफिस, लोजादो सितादो भन्छ यहाँ, आइमा अफिसको सामुन्ने करिब त्यो आइमा अफिसबाट 20-25 मिटर अगाडि एभरेस्ट मिनी मार्कादो यो सञ्चालन गरिरहेको छु। र मुख्य गरी हामीले यो कोइम्ब्रा र कोइम्ब्रा आसपास रहेका एसियनहरूलाई लक्षित गर्दै यो पसल खोल्ने जमर्को गरेका छौँ। यहाँ हामी दैनिक उपभोग्य सामानहरू, खाद्य सामग्रीहरू, यस्तै पेय पदार्थहरू र हाम्रो प्रत्येक शनिबार हरिया ताजा तरकारीहरू पनि उपलब्ध हुन्छ। र हामी सकेसम्म अझै यहाँहरूको सेवा र सुविधालाई आवश्यकतालाई ध्यान राख्दै सेवा सुविधाहरू विस्तार गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। फेरि पनि म नाति बाजे भ्लगलाई, हाम्रो यो पसललाई पनि आफ्नो भ्लगमा कभर गरिदिनु भएकोमा अन्तर हृदयदेखि हार्दिक हार्दिक धन्यवाद।
यहाँलाई धेरै धेरै स्वागत छ। र अब मैले सुनेको थिएँ हाम्रो यहाँ डेलिभरीको सुविधाहरू पनि छ होइन सर? हजुरले डेली पनि डेलिभरी दिनुहुन्छ। जस्तो यो कोइम्ब्राभरि चाहिँ कस्तो डेलिभरी, अब जति पनि डेलिभरी दिन सक्नुहुन्छ अथवा बाहिरलाई यति, किनभने बाहिर टाढा टाढा जान त अब त्यो आउने फाइदाभन्दा त्यो के अरे त्यो डेलिभरीमै चार्ज बढी लाग्ने भने त बिचरा हजुरलाई त केही पनि छैन। यसको विषयमा पनि थोरै अब सायद कोइम्ब्राभन्दा बाहिर भएकोहरूलाई पनि यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई पनि जानकारी होस् होइन।
हजुर, निश्चित नै हामी यो कोइम्रा र कोइम्रा आसपासका क्षेत्रहरूमा निःशुल्क डेलिभरीको व्यवस्था छ। हामी बेलुकी 6 बजेपछि यदि उहाँहरूको सामान डेलिभरी गर्नुपर्ने छ भने निःशुल्क डेलिभरीको व्यवस्था गरेका छौँ र दैनिक हामी डेलिभरी गरिरहेका छौँ।
हुन्छ,
र यदि यहाँहरू धेरैजना हुनुहुन्छ अथवा ग्रुप हुनुहुन्छ, कोइम्राबाट 25, 30, 40 किलोमिटर टाढा भए पनि यहाँहरूले न्यूनतम 200-250 युरोसम्मको सामान खरिद गर्नुभयो भने हामी त्यहाँसम्म पनि डेलिभरीका लागि प्रतिबद्ध छौँ।
कोइम्ब्रा बाहिर पनि है।
एकदम
सो अब यहाँहरूले अब हामीले अर्डर गर्नको लागि चाहिँ नम्बर यही होइन सर?
हजुर, हाम्रो यदि यहाँहरूले नेपाली सप कोइम्रा भनेर सर्च गर्नुभयो भने गुगलमा पनि यहाँहरूले भेट्न सक्नुहुनेछ।
एकदम ए
र एभरेस्ट मिनी मार्कादोको ठेगाना लार्गो दा मार्चा 3 कोइम्रा। र यहाँहरूले यदि नम्बरमा कल गर्न चाहनुहुन्छ भने 92044197, 92034197 यो नम्बरमा यहाँहरूले कल गर्न सक्नुहुन्छ। यसमा हामी वाट्सएप पनि छ हामीसँग। यसमा यहाँहरूले मेसेज गरेर आफ्ना सामानहरू, आवश्यकताका सामानहरू हामीलाई मेसेज मार्फत पठाउनु भयो भने हामी यी सामानहरू यहाँहरूलाई उपलब्ध गराउनेछौँ र डेलिभरी पनि गर्न सक्छौँ।
पेमेन्ट चाहिँ हाम्रो एमबिवेबाट पनि भयो होइन?
हजुर, हाम्रो पेमेन्ट नगद पनि हुन्छ, एमबिवाई, त्यसपछि मल्टी ब्याङ्कको सबै खालको सुविधा।
हरू छ होइन। हजुरहरू नै अब यदि समयको पाबन्दी अब हजुरहरूले यहाँ आउनको लागि समय भएन भने पनि यहाँबाट यहाँ हजुरहरूले यो नम्बरमा कल गरेर होइन एमबिवेबाट पेमेन्ट गरेर हाम्रो कारोबार सञ्चालन गर्न यहाँहरूले आफ्नो सुविधा लिन सक्नुहुन्छ। त्यसको लागि उहाँहरू एकदम ततिबद्ध हुनुहुन्छ, एकदम भनौँ न एक्टिभ भएर बस्नुभएको छ। सो हामी नेपालीहरूले, म फेरि पनि सायद दुईचोटि भयो होला, हजुर एकदम
र मैले एउटा कुरा फेरि पनि यहाँहरूलाई जानकारी गराइहालौँ। हाम्रो एभरेस्ट मिनी मार्कादो प्रत्येक दिन खुला रहन्छ बिहान 9 बजेदेखि, हिउँदको समयमा बिहान 9 बजेदेखि राति 9 बजेसम्म, गर्मी समयमा बिहान 9 बजेदेखि राति 10 बजेसम्म सधैँ पसल खुला रहनेछ। कहिलेकाहीँ यहाँका स्थानीय चाडपर्वहरू र नेपाली चाडपर्वहरूले थोरै समय थपघट हुन सक्नेछ।
सक्छ।
यो कुरा पनि मैले यहाँहरूलाई यही भ्लग मार्फत जानकारी गराउँदै जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ, एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, सधैँ सुखी रहनुहोस् र तपाईँका आफन्त चिनजानका कोही पनि कोइम्रा र कोइम्रा आसपासमा रहनुहुन्छ, बस्नुहुन्छ भने उहाँहरूलाई यो एभरेस्ट मिनी मार्कादो कोइम्रामा एकचोटि भिजिट गर्नका लागि यहाँले आग्रह गरिदिनुहोस्। नमस्ते।
ल सो हाम्रो अब हाम्रो भनौँ न हाम्रो साउजी भनौँ, हाम्रो ओनर भनौँ, हाम्रो सुनिल सरबाट उहाँको अब मनका सबै कुराहरू हामीले सुनिसक्यौँ होइन। मैले फेरि पनि भने यहाँहरूको लागि फेरि मैले स्क्रिनमा दिएँ होइन, यो नम्बर चाहिँ यहाँहरूले वाट्सएपमा पनि फोनमा पनि गर्न सक्नुहुन्छ र यहाँ पनि छ। यहाँ यो सबै चारवटै नम्बर होइन सर?
हजुर, माथिको कलिङ नम्बर, तलको वाट्सएप नम्बर।
ल यहाँ हजुर, ल यो चारवटा नम्बरमा यहाँहरूले फोन गरेर सेवा सुविधाहरू एकदम लिन सक्नुहुनेछ। हाम्रो सेवाको लागिहरू उहाँ एकदम सुन्नुभयो भने होइन, एकदम बिहानदेखि बेलुकासम्म खटिएर बस्नुभएको छ। सो हामीले पनि उहाँहरूलाई सेवा दिने अवसर दिनुपर्छ जस्तो लाग्छ मलाई।
सो ल यहाँलाई सर एकदम यो परदेशको भूमिमा यसरी हामी अर्काको काम गरेर पछि पछि सर सर भन्दै दौडिनु पर्ने ठाउँमा होइन, अर्कोले काम लगाएर ए यता जा उता जा भनेर हामीलाई भनौँ न अलिकति कामदार भएपछि थोरै तल पारेर बोलेको हुन्छ। त्यो यस्तो स्थितिमा पनि यहाँले अर्काको ठाउँमा आएर यस्तो स्ट्यान्डर्डले बिजनेस गरेर भनौँ न साउजी भएर बस्नुभएको छ। मलाई चाहिँ एकदम खुसी लागेको छ। ल यहाँलाई पनि यो व्यवसायको सफलताको चुली चुम्नुहोस्, मेरो चाहिँ धेरै धेरै शुभकामना। म श्याम गुरुङ, मेरो नातिन बाजे ब्लग र मेरो सपरिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। धेरै खुसी लागेको छ सर।
धन्यवाद। फेरि मैले थोरै कुरा जोड्न चाहेँ।
एकदम एकदम
हुन त आफू जन्मेको देश, आफू जन्मेको भूमि, माटोको माया कसलाई पो हुँदैन र, तर पनि हाम्रो देशको पछिल्लो केही राजनीतिक घटनाक्रमले गर्दाखेरि त्यहाँको जुन किसिमको एउटा विकास हुनुपर्थ्यो, रोजगारीका अवसरहरू सिर्जना हुनुपर्थ्यो, त्यो नभएका कारण पनि हामी परदेशी भूमिमा परदेशिन बाध्य भएका छौँ।
हो,
सात समुद्र पार हामी आफ्नो घर परिवार, छरछिमेक र गाउँको माया मारेर यसरी विदेशिएका छौँ।
बाध्य भएको छ।
जति पनि विदेशमा यदि नेपालबाट हेर्दै हुनुहुन्छ, आउने सोच गर्नुभएको छ भने म यहाँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, कुनै न कुनै सिप नसिकेर विदेश नआउनुहोस्।
एकदम सही कुरो
बिना सिपमा, बिना भाषामा यदि आउनुभयो भने एकदमै दुःख पाइन्छ।
हो।
परदेशमा पैसा त्यत्तिकै बोटो फल्दैन, मेहनत गर्नुपर्छ र मेहनत गर्नका लागि तपाईँ यति तत्पर रहनुहोस्, यति समर्पित हुनुहोस्, कुनै एउटा सिप, कम्तीमा एउटा न एउटा सिप सिकेर आउनुहोस्। सकेसम्म अङ्ग्रेजी भाषा एकदम पर्फेक्ट नभए पनि बुझ्ने र अरूलाई बुझाउन सक्ने भाषा सिकेर आउनुहोस्। त्यसपछि अलिकति यहाँहरूको परदेशको बसाइ सहज हुनेछ भन्ने मलाई लाग्दछ। यति भन्दै फेरि पनि मैले बाजे नाति भ्लगलाई यो बोल्ने अवसर र केही मेरा व्यक्तिगत अनुभवहरू पनि अनि मेरो यो एभरेस्ट मिनी मार्केटको बारेमा बोल्ने अवसर दिनुभयो। यो मौकाको लागि हजुरलाई हजुरको भ्लग मार्फत म फेरि पनि धन्यवाद दिन चाहन्छु।
ल thank you sir, thank you, thank you है त। सो सबै अब हाम्रो सुनिल सरबाट सबै अब हाम्रो साउजीबाट भनौँ न यहाँले दिन सक्ने सुविधा सेवाहरू सबै यहाँले थाहा पाइसक्नुभयो र यहाँ के के पाइन्छन्, कस्तो चिजहरू पाइन्छ भन्ने कुरा म सरर यहाँलाई सबै चिज देखाउँछु होइन।
म 9 गते आउँछु सर। म अस्ति नै आइतबार आउने भनेको हाम्रो भेट भयो, फेरि 9 तारिक छ आइतबार।
ल जाउँ, अब म कताबाट जाउँ भने
म त्यो दिन आउँछु, छ केही पेमेन्ट लिएरै आउँछु म।
नमस्कार नमस्कार हजुर, नमस्कार
हुन्छ नि हजुर?
हजुर, आउनुहुन्छ?
आइतबार खुल्ला हुन्छ कि के छ? खुल्ला हुन्छ कि खुल्ला हुन्छ? हजुरहरूलाई पर्सनली भेटेर पनि बुझाउनु सक्यो नि है। नभए म त भरत राजा कोही न कोही हजुरहरू भेटिहाल्नुहुन्छ। म अब स्टाफहरू विश्वासिलो स्टाफ नभएमा राजाहरू को को भेटिनुहुन्छ? ए हुन्छ हुन्छ, म 9 तारिक चाहिँ आउँछु।
यता चाहिँ घिउहरू छ होइन, घिउहरू भयो।
हस्।
अब यहाँहरूले अब पापड, यो ढुङ्ग्रोहरू होइन, झिलिङ्गा, ब्राउन सबै कुराको एभाइलेबल छ। हजुरलाई आवश्यक पर्ने सामानहरू सुपथ सुपथ मूल्यमा पनि पाइन्छ होइन। यहाँ देख्नुभयो यो हरियो केराउ, चना, सेतो केराउ, रातो दाल होइन, दालको आइटम A to Z छ। अब यो पसलको सबै कुराहरू त यो भनेर मलाई त थाहा हुँदैन, सर म देखाउँछु, सायद यहाँहरूले अब देखिसक्नुभयो, चिनिसक्नुभयो। यता रहेको छ टक्क मिठो अचार होइन, यता बिस्कुटको आइटम, यो खाद्यान्न आइटम यहाँ होइन। र यतातिर रहेको छ यो अब मसलाको आइटम। यो यहाँ सामानहरू धेरै छ होइन, सबै यो नाम नाम भन्दा नि म सरर यसरी देखाउँछु, हजुरले के के पाइन्छ भनेर सबै थाहा पाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। मूल्यको विषयमा अब मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल, हाम्रो नेपाली एकअर्कामा पहिलो कुरो माया नै हुन्छ। अब माया भएको कारणले धेरै धेरै महँगो गरेर फाइदै लिउँला भन्ने सोच पनि हुँदैन। त्यो म एकदम त्यसमा विश्वस्त छु। यो बजार भाउमा चलेको रेट अब उहाँहरूले लगाउनु भएको छ पक्कै पनि होइन। हामीले अब जुनै पनि कुराहरू पोजिटिभली हेर्नुपर्छ कि अब मलाई जहाँसम्म लाग्छ भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने हामीले जे कुरालाई नै राम्रो सोच विचारले हेऱ्यो भने राम्रै लाग्छ। हामीले ए हाम्रो नेपाली हो सस्तो पाइन्छ भन्ने सस्तो हुन्छ, हामीले नराम्रो ए हाम्रो नेपाली महँगो गर्छ भन्यो भने नराम्रै त्यस्तै लाग्छ क्या। त्यसैले हामीले सबैलाई पोजिटिभली हेर्नुपर्छ होइन। पहिलो कुरा मैले अघि नै भनिसकेँ, हामी नेपालीहरू माया गर्नुपर्छ एकअर्कामा।
होइन, आफूले सक्दो सहयोग गर्नुपर्छ। हामीले अहिले सहयोग गऱ्यौँ भने भोलिको दिन कसलाई के थाहा हुन्छ, थाहा हुँदैन कि भोलि हामीलाई अप्ठ्यारो पर्दा पनि फेरि हामीले सहयोग पाउन सकिन्छ। त्यसैले एउटा सहयोगको भावनामा हामी नेपालीहरू एक एक भएर यो अर्काको भूमिमा बस्नुपर्छ। सो यहाँ मैले एकदम धेरै भेराइटी चामलहरू छ है। यो सबै तलको चामलहरू यहाँले देख्न सक्नुहुनेछ। यो चामलहरू, यो प्याकेटिङको चामलहरू, यो अब यो सबै तलको 20 किलोको, यो माथिको 5-5 किलोको चामलहरू, यो मसलाहरू, बेसारहरू सबै मैले देखाएँ होइन। सो अब म लाग्छु यतातिर। यहाँहरूले अब यो नेपालबाट दुनियाँदारी वेटको प्रब्लम हुन्छ, नेपालबाट प्रेसर कुकर मगाउनु पर्ने आवश्यक पनि छैन। टक्क यहाँले एभरेस्ट मिनी मार्केट आयो, टक्क कति लिटरको चाहिन्छ ट्याक्क प्रेसर कुकर लिएर जाने। मोमो खान मन लाग्यो भने मोमोको भाँडो पनि यता छ, अनि अब सोयाबिनहरू छ होइन। अब यो हाम्रो नेपाली पसल भएको कारणले स्पेसली हाम्रो नेपालीहरूले के मनपर्छ त भन्ने कुरा उहाँहरूले त्यसलाई ध्यान दिँदै त्यही आइटमहरू राख्नुभएको छ कि। ल यहाँ चाहिँ ल गुन्द्रुक हेर्नुहोस् त, ल गुन्द्रुकको अचार टक्क कस्तो मिठो हुन्छ। ल रायोको गुन्द्रुक यहाँ चाहिँ, यता चाहिँ सिद्रा हेर्नु, सिद्रा, आहा सिद्रा होइन, एकदम सबै चिज यहाँहरूले पाउन सक्नुहुनेछ हाम्रो यो नेपाली पसलमा। यतातिर अब मोमोहरू छ होइन, अब यहाँहरूले पाउन सक्नुहुनेछ। अब यहाँ चाहिँ चिकन मोमो छ, यहाँ चाहिँ भेज मोमो छ, यहाँ पोर्क मोमो छ होइन। मोमोसँग ट्याक्क अचार पनि छ। अब यो जाडोमा हजुरहरूलाई गएर पकाएर बनाएर पकाएर खाइरहनु भन्दा टक्क यहाँ आयो, लगानी एउटै हो। त्यस्तो अब त्यति धेरै उनै पनि हुँदैन, यो गर्ने पनि कति समस्या हुन्छ। ट्याक्क यहाँ आयो। अहिले अब कि परदेशको ठाउँमा एउटा समयको कति महत्त्व हुन्छ होइन। यो अब झन्झटिलो काम, टक्क आयो मिनी मार्केटमा, एभरेस्ट मिनी मार्केटमा आयो, मोमो लियो, टक्क अचार लिएर गयो, टक्क चिसो चिसो मौसममा तातो तातो मोमो यहाँहरूले यसको पनि सेवा लिन सक्नुहुन्छ। र यहाँ हाम्रो साउजीले भनिसक्नु भएको छ होइन, अवश्य पनि यो किनभने तरकारीको आइटम भनेको एकदम छिटो बिग्रने चिज भएको हुनाले हरेक शनिबार यहाँ चाहिँ एकदम ताजा ताजा यहाँहरूले हाम्रो यो एभरेस्ट मिनी मार्केटको वाट्सएपमा पनि जोइन हुनुभएको छ भने देख्न सक्नुहुन्छ। उहाँहरूले हरेकचोटि तरकारीहरू नयाँ आइटम आउँदाखेरि उहाँहरूले त्यहाँ देखाइरहनु भएको हुन्छ। ल है हरियो तरकारी आइपुग्यो साग, यहाँ हरियो साग, करेला, चिप्ले बेन्टी होइन, सबै नेपालमा पाइने तरकारीहरू पाइन्छ। यो यहाँ अब यो तामा है, तामाको अचार, तामा यसलाई अब अचार बनाइनु भयो, अब तरकारी बनाइनु भयो होइन। सो तरकारीको विषयमा अब यहाँ अहिले अब यो चाहिँ सकिएको हो कि जस्तो यहाँ धेरै भएर बिग्रेको भन्दा सकिएको राम्रो हो नि त हरेक चिज होइन। अब हामी त हरेक नेपालीहरूले पसलहरूमा सामान सकिएको राम्रो हो नि त, टन्नमा सजाएको भन्दा। म भन्छु अब यसरी सजाउनु भएको सामान चाहिँ आज सजाउनु भएको छ, भोलि हेर्दाखेरि सबै सकियोस् कि बिक्री भएर होइन, त्यो हो नि त। सो यहाँहरूले ताजा तरकारी हरेक शनिबार बेलैमा आएर लिन सक्नुहुनेछ। मैले भनिसकेको छु। यहाँ चाहिँ अब यो हाम्रो छ, अब यो पेय पदार्थहरू, अल्कोहलको बियरको आइटमहरू छ। अब यतातिर आउँ होइन, यतातिर अब यो के अरे यो सरसफाइको टोइलेटको क्लिनरहरू भयो। अब यो भनौँ न, म सर देखाउँछु कि अब सबै कुराहरू मलाई नआउन नि सक्छ होइन, यहाँहरूले मैले देखाउँदा बुझिसक्नु भएको छ। यहाँ चामल छ, यहाँ आँटाहरू 5 किलोको आँटाहरू एभाइलेबल। अब जाडो लाग्यो, अब टक्क नेपालीहरू ढेँडो खाने, स्वास्थ्यलाई पनि राम्रो, मिठो पनि मिठो, ट्याक्क मासु पकायो ढेँडो खान मिठो हुन्छ होइन। सो आज म पनि आँटा लानेवाला छु। यो आँटाको आइटम भयो होइन। यो यति ठुल्ठुलो पनि आँटा रहेछ है, 25 किलोको नि, 25 किलोको आँटा होइन सर यो? आमा आँटा यति, यो त चामल होइन सर?
चामल 10
यो एकदम फेमस चामल हो, दाउद भनेर यस्तो यो राम्रो छ, साँच्चै राम्रो नै हुन्छ एकदम यो। हुन त अब सबै राम्रो छ। अब यहाँ आँटा भयो, अब यहाँहरूले पाउन सक्नुहुन्छ। म त अलिक के हो बुढो मान्छे, अलिक आँखा देख्नु। यो मकैको आँटा है सर, ए सुजी, यो सुजी भयो।
सुजी यो मकैको
यो मकै हेर्नुहोस् त, हाम्रो नेपालमा सानोमा हामीले आँटोसँग ट्याक्क दुधसँग आँटो मुछेर खान्थ्यौँ होइन। अब अहिले जमाना थोरै परिवर्तन भयो। अहिले अब पहिला हामीलाई यो अन्ना खाम हुन्थ्यो, अहिले यो कहाँ पाम भन्छ क्या। अब यो के हो सर? यो
यो चिउरा भुटेको चिउरा,
चिउरा, भुटेको चिउरा, भुजा, ल चटपट टक्क खाने, चटपट मनपर्नेहरूलाई त भुजा दामी हुन्छ। अनि यहाँ रहेको छ कोदोको पिठो। यो के छ?
सबै कोदोको पिठो, यो सबै फरक फरक खालको कोदोको पिठो, चामलको पिठो, फापरको पिठो,
यो सबै कोदो है, कोदोको पिठो, चामलको पिठो, कोदोको पिठो, आँटाको पिठो। यहाँ अब यो के के यो करी पत्ताहरू होला यो होइन। अनि यो के हो सर यति यो टन्निन?
यो सबै मसला आइटमहरू।
ए है, यो भनौँ न अब यहाँ प्याक नखोलेको। र यतातिर रहेको छ चामलको गोदाम होइन।
र अब यता जुस आइटमहरू छ, वाइवाई चाउचाउ, स्पेसल्ली वाइवाई। हाम्रो नेपाल भन्ने बित्तिकै वाइवाई चाउचाउ। पहिला पहिला अब ए के अरे लिस्बन कोही जान्छ भने वाइवाई चाउचाउ मगाइदिनु भन्थ्यो। अहिले ट्याक्क हाम्रो यहाँ कोइम्ब्रामै वाइवाई चाउचाउ छ। अब पहिला पहिला अब हाम्रो नेपाली पसल नहुँदाखेरि सलाम अलैकुम भाइ भन्दै त्यो पाकिस्तानीको दोकानमा जानु पर्थ्यो। अहिले चाहिँ हाम्रै नेपालको दोकानमा, हाम्रै नेपालीको दोकानमा यहाँहरूले पाउन सक्नुहुन्छ वाइवाई चाउचाउ, खुल्लामा प्याकेटमा रारा चाउचाउ, भेज वाइवाई। अनि यो चिउरा, चिउरा है, टक्क चिउरासँग मासु पनि मिठो हुन्छ। ल तर सामान चाहिँ मजाले राख्नुभएको छ, जे खोज्यो त्यही। अब यहाँ आएर सायद मलाई जहाँसम्म लाग्छ छैन यो भनेर फर्किन चाहिँ पर्दैन होला जस्तो लाग्छ। ल यता रहेको छ अब हाम्रो जुस पानीको फ्रिज होइन। यहाँ अब ल यहाँ सबै म देखाउँछु, अब धेरै बोल्दाखेरि के के पाइन्छ त भनेर सरर हेर्नुहोस्। र यहाँ चाहिँ एभाइलेबल भनेको यो लड्डु होइन सर, लड्डु, बर्फी, यसलाई के भन्छ?
हजुर, लड्डु, बर्फी, चमचम, चमचम भन्छ, यो सबै मिठाई नै हो।
ए चमचम। ल मिठाई पारखीहरूलाई लागि, लड्डु सोखिनहरूको लागि, ए यो के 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 हो सबै कुरा एभाइलेबल छ। हामीले जहिले पनि जहाँ पनि सम्झनै पर्ने र बिर्सनै नहुने भनेको हाम्रो नेपाली मिनी मार्केट हो। ल लक्ष्मीको ल है, यसरी पनि हाम्रो नेपाली भन्ने दर्शाइन्छ क्या। मैले अस्तिको भ्लगमा ढाका टोपी देखाएको थिएँ होइन, अहिले चाहिँ यही ल लक्ष्मीको। ल यो लक्ष्मी चाहिँ अब सधैँ बास गरिराखोस्, कहिले पनि नजाओस् यहाँबाट। ल यहाँ चाहिँ यो चाहिँ के भन्छ सर, यसलाई अल्कोहल आइटम भन्छ है, यो रक्सीको आइटम हो। अब यो 8844, यो अलि आफूले नखाने भएर अलिक कन्फ्युज हुने क्या नाम भन्ने।
भोड्का,
यो के छ भोड्का, यो यसलाई के भन्छ?
हजुर, सबै
हुस्की 8848 मिस्टर के हो, के पढ्न नि आउँदैन। त्यही हो त नि, अब ट्याक्क खाइरहने भयो भने ल यो खाम भन्ने अब गफै गफा पनि देखेपछि चिनिन्छ। अब यहाँ अलि फेरि म अलिक त्यो खाँदिनँ है, त्यही भएर होला नि कन्फ्युज हुन्छ कि यो बोल्नै सक्दैन। रेड लेभल पनि पाउनुहुन्छ यहाँ, खुकुरी रम पाउनुहुन्छ, ओल्ड दरबार, यो ओल्ड दरबार त मैले नि बेचेको हो पहिला त, ठ्याक्कै है नेपालकै। ल नेपालकै ए टु जेड। ल यता यो यिनीहरू आइटम छ, यो वाइन हो, यो वाइन, ल यो वाइनहरू, यो पनि वाइन होइन, के हो यो?
यो वाइनहरू
ए यो के हुस्की वाइन सबै।
सबै, हजुर, विस्की, वाइन सबै छ।
ल यो के हो यो, यस्तो नाम पनि
जेबी विस्की,
जेबी हुस्की। ल ल ल अब जाडोमा जाडो लागेको छ होइन, अब मैले नखाने भन्दैमा त्यो मैले नराम्रो भन्न मिल्दैन। अब यो संसारले युज गरेको चिजहरू हो, अब धेरै युज गरेर आफ्नो स्वास्थ्यलाई खराब नगर्नुहोस्, इन्जोय हुने तरिकासँग यहाँहरूले मजासँग गर्नुहोस्। यहाँ त हाम्रो ऊ पनि छ नि सर होइन, प्रिन्ट पनि छ है।
फोटोकपी, प्रिन्ट
यो मेरो छोरोले भन्थ्यो कि यो फोटोकपी र प्रिन्ट गर्न यहाँ चाहिँ एकदम अप्ठ्यारो अनि महँगो नि भन्थ्यो। अब यहाँहरूले एकदम सजिलोसँग हाम्रो सुनिल सरसँग सम्पर्क गरेर हाम्रो पसलमा आएर अब आफ्नो चाहेको डकुमेन्टहरू प्रिन्ट आउट गर्न सक्नुहुन्छ होइन सर?
एकदम।
यो गर्न सक्नुहुन्छ। अनि यहाँ पेमेन्टको बारेमा अब सबै अघि नै मैले भनिसकेको छु। ए यहाँ ऊ रहेछ ल, ओहो ल है, ल हेर्नुहोस् यहाँहरूलाई चाहिएको श्री दुर्गा माताको, लक्ष्मी माताको, अब हाम्रो नेपाली ढाका टोपी, दियो, पाला, के भन्छ यसलाई सर?
जनै,
जनै हो, म त गुरुङ हो के अरे, दार दार भनिरहेको छु, उसलाई के पालामा बाल्ने दार भन्छ। अनि यो कलश होइन सर, यो कलश, अब यो रङहरू विभिन्न किसिमको सबै, अब हजुरलाई कस्तो किसिमको रङ चाहिएको छ, यहाँ पनि रङ छ।
जनै प्लस
यसपालि त फागुने पनि मजासँग मनाउनु पर्ला जस्तो भयो। सबै किसिमको रङहरू यहाँ पाइँदो रहेछ होइन। यहाँ छ अझै सबै धेरै कुराहरू छ। अब कतिपय मलाई अब थाहा भएको कुरा, ए थाहा नभएको कुरा हजुरहरूलाई थाहा हुनसक्छ होइन। सो म भन्छु हाम्रो यो मिनी मार्केटमा A to Z सामान एभाइलेबल छ। भन्छ नि कुरा भन्दाखेरि नुनदेखि सुनसम्म भने जस्तै होइन, सबै छ होइन। यदि यहाँहरूले यहाँ आएर नभेट्नु भएको कुरा पनि उहाँहरूलाई त्यो जानकारी भयो भने त्यो हजुरले नेक्स्ट हप्तामा पाउन सक्नुहुन्छ। हाम्रो सुनिल सरले अस्ति मैले एउटा के अर्डर गरेको ठ्याक्क कपीमा नोट गरेर यति सिरियस हुनुहुन्छ कि बिजनेसमा, त्यो हो कि, किनभने अब आफ्नो कस्टमरको डिमान्ड के छ, माग के छ, आवश्यकता के छ, त्यो ध्यान दिनु उहाँहरूको कर्तव्य। र हामी चाहिँ प्लिज फेरि पनि चारचोटि भयो, हाम्रो नेपाल नेपाली एक भएर हामी यो अर्काको भूमिमा बस्नुपर्छ।
हामी नै एक भयो भने बल्ल अरूले कसैले पनि केही गर्न सक्दैन कि ओ नेपालीहरू पनि यस्तो बिजनेस गरेर बस्दो रहेछ, नेपालीहरू यसरी मिलेर बस्दो रहेछ भने नि कसैले पनि हेर्न सक्दैन नि, होइन र। सो यति भन्दै हाम्रो यहाँको पसलको भ्लग बनाउन पाउँदा मलाई खुसी पनि एकदम खुसी लाग्यो। र यो मेरो भ्लगले र हाम्रो यो एभरेस्ट मिनी मार्केटले योभन्दा अगाडि हामी तत्र यताउता छरेर बसेको नेपालीहरू एक हुने एउटा मौका मिलेको छ। हामी एक हुन सकौँ, एक भएर यो अर्काको ठाउँमा मजाले जरो गाडेर बस्न सकौँ भन्दै आजको यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो मैले फेरि पनि सर एकचोटि बाहिर देखाएँ। अब मैले लोकेसन अघि नै देखाइसकेको छु, यो हो यहाँबाट बनाएको, एकदम नजिक छ, एकदम सजिलो छ र ठाउँ पनि राम्रो छ। अब यहाँ यो बाहिर पनि यस्तो ओपन एरिया छ, यस्तै घन्जङ भन्जङ त्यस्तो नि केही पनि छैन होइन। हामी सबै अब आएर गफ गर्न बस्न होइन, चिया भनौँ, सरी चिया भनेको मैले, चिसो चिसो खाएर बस्न गफ गर्न पनि एकदम आनन्द छ। यस्तो घन्जङ भन्जङ ठाउँहरू पनि त्यस्तो छैन। सो मैले सबै अब यहाँ मैले देखाइसकेको छु। यो हाम्रो पसलमा आउँदाखेरि भनौँ न एउटा अर्को फाइदा पनि के हुने भयो भने पहिला हाम्रो यो पसल नहुँदाखेरि हाम्रो नेपालीहरू कता होला के गरेर बस्यो होला जस्तो लाग्थ्यो होइन। सो अहिले चाहिँ एउटा मैले अस्ति नै पनि भनेको थिएँ, अब यो पसल त हाम्रो लगभग एउटा गाउँघरको चौतारी जस्तो भइसकेको छ कि। जस्तो म त थोरै अब नाति हेरेर बस्ने मान्छे आत्तिरहेको थिएँ, अनि सुरुमा यो पसलमा आउँदा अनि यताउता नेपालीहरू कहिल्यै नदेखेको कहिल्यै नभेटेको नेपालीहरू भेट्दा चाहिँ मलाई कस्तो मजा लागेको थियो। सो त्यस्तै अब यहाँहरू पनि कतै कुनै अब जस्तो गाउँघरको आफन्तको न्यास्रो लागेर बसिरहनु भएको छ होला भने अब यो सब पसलमा किन्न मात्रै नभइकन जाउँ न हाम्रो नेपालीको पसलतिर, यसो साथीभाइ भेटघाट हुन्छ, अब चिनजान हुन्छ होइन। ए हजुर कहाँको म कहाँको भन्दा भन्दा चिनजान हुने, चिनजान हुँदा हुँदै बोलीचाली हुन्छ, बोलीचाली हुँदा हुँदै माया बस्ने हो क्या। यो मैले हरेकचोटि भनिरहेको हुन्छु, मैले मेरो आफ्नोमा पनि भनिरहेको हुन्छु, के हुन्छ भने आफ्नो भनेर नाताले पो आफ्नो उसँग बोलीचाली नै छैन, कन्ट्याक्ट छैन भने त यसै टाढा टाढा जस्तो हुन्छ क्या। त्यही भएर हामी जति बोल्यो होइन, जति भेटघाट गऱ्यो त्यति धेरै मायाहरू बढ्छ होइन। सो अब हाम्रो यो अब एभरेस्ट मिनी मार्काटोले पनि एउटा हाम्रो नेपालीलाई एकदम भेटघाट गर्ने होइन, माया एक अर्कामा आदान प्रदान गर्ने, चिनजान गर्ने एउटा अवसर दिलाइदिनु भएको छ। त्यो पनि त्यसको लागि नै धेरै धेरै धन्यवाद हाम्रो एभरेस्ट मिनी मार्काटोलाई। सो हाम्रो नेपालीहरू यसरी छुट्टीको दिनमा अब यसो नेपालीतिर को घुमघाम के अरे तलतिर यसो घुम्न जाउँ न उता घुम्न जाउँ न भने चाहिँ हाम्रो नेपाली पसलमा आउँ सबैजना, हामी सबैजना यहाँ भेटघाट भएर गफ गरौँला होइन। परदेशको ठाउँमा यस्तै हो, अब आफ्नो जिल्लाको भन्ने बित्तिकै झन् घरभित्रको दाजुभाइ जस्तो लाग्छ, अनि आफ्नो नेपाली भन्ने बित्तिकै त माया त यस्तै छ क्या। सो यो चाहिँ मैले पहिला अरबको ठाउँमा पनि म कुवेत 10 वर्ष बसेको, त्यो ठाउँमा मैले भोगिसकेको कुरा हो होइन, मैले भोगिसकेको कुरा यहाँहरूले सेयर गरेको। सो हाम्रो नेपाली मिनी मार्केटलाई कहिले नबिर्सिनु होला होइन, सामान किन्न मात्रै होइन, हाम्रो नेपाली बिच एक अर्कामा भेटघाट गर्न गफसफ गर्न आउनु होला। सो म पनि त्यहीँ भेट्नेछु। अब म नाति बाजे त लगभग सधैँ यतै हुन्छु। सो अब आज म नि थोरै सामान लानु छ। यो 5 किलोको होइन सर यो? अब ढेँडो खानुपर्छ यो भयो। अनि वाइ वाइ चाउचाउ यो ब्राउन होइन सर यो?
हजुर,
पापड भयो। के के भन्थ्यो बुहारीले, म त बिर्सेँ हो। पापड।
980।
नेक्स्ट डाल देना सर।
ठीक।
नमस्कार सर, यो खुर्सानी 500 ग्रामको है, यो 200 ग्राम, ए 100 ग्रामको, यो 200 ग्रामको,
200को छैन, पाउडरमा 400को।
यो 400 हो। खुर्सानी फेरि अलि धेरै न, यो दुईवटा लानुपर्छ कि हो।
चाउचाउ यताको यहाँ राधा पनि छ दुईवटा। यो निप नम्बर कतिखेर हाल्ने, हेऱ्यो चाहिँ हाल्ने।
वाइ छ
र यहाँहरूले अब पसलमा गएर सपिङ गर्दाखेरि अब यो निफ नम्बर यहाँको हाल्यो भने धेरै राम्रो हुन्छ होइन, किनभने यहाँ अब यो इन्कमहरू धेरै खर्च कम देखे पनि फाइन आउँदो रहेछ कि एकदम हामीले एकदम ध्यान दिनुपर्ने कुरा रहेछ।
यो नाम
सर ए कार्डबाट।
कार्ड क्यास कार्डबाट
नमस्ते।
हजुर
ओ नमस्कार हजुर, नमस्कार।
हेरौँ
होइन नि, घुसाउनु पऱ्यो नि हजुर। हजुर नि, हजुरले पनि बिर्सिनु भयो हो।
अहिले भर्खर भयो, अहिले भर्खर
होइन अघि भर्खर भयो त्यो हेऱ्यो साइन भएको चाहिँ हुँदो रहेछ हुन त। अब कोही कोही एमाउन्ट अलिक ठुलो आयो भने त्यस्तो उ गर्ने हो कि यो त लुगाउने होला नि फेरि है। यो चामलहरू कति रहेछ यो?
20 केजी, 10 केजी, र 5 केजी,
20 केजी, 20 केजी, 10 केजी र 5 केजी। चामलहरू चाहिँ अब धेरै क्वालिटीको छ होइन। यहाँहरूले एकदम ठुलो लान चाहनुहुन्छ भने 20 किलोको पनि उपलब्ध छ। 20 किलोको चामल, 10 किलोको, 5 किलोको र यस्तै गरी आँटाहरू पनि यता मैले अब अघि नै देखाइसकेको थिएँ।
25 केजी, 10 केजी, 5 केजी।
25 किलो, 10 किलो, 5 किलोको है। सो यो हजुरहरूले जति लान चाहनुहुन्छ त्यो सबै एकदम मजासँग पाउनुहुन्छ। सो अरू
र यहाँ नभए पनि ग्राहकहरूलाई केही नयाँ सामानहरू चाहियो भने हामी त्यो पनि उपलब्ध।
मैले एकदम अब हजुरहरूलाई अब केही कुराको आवश्यकता परेको छ भने पनि हाम्रो पसलमा एभाइलेबल नभए पनि सुनिल सरसँग कन्ट्याक्ट गर्नुहोला। उहाँले अब कताबाट मगाउने, कसरी मगाउने, उहाँले त्यसको पनि व्यवस्था मिलाइदिनु हुनेछ। अरू त भएछ, ठिक छ। ल मैले नै सपिङ गरेँ होइन। सो मैले आज चाहिँ हाम्रो यो मेरो नाति भान्जे भ्लगबाट यहाँ हाम्रो मिनी मार्केटको भ्लग गर्दैछु कि यहाँलाई पनि मैले जोडेँ है त सर है।
ए हस्, नमस्ते।
एकदम नमस्ते। कस्तो एकदम रमाइलो लागेको छ होइन हाम्रो नेपाली पसल यसरी हाम्रो माझ आउँदाखेरि होइन,
यता यहाँ देखाउने हो कि
रमाइलो, अब खुसी पनि लाग्यो, नेपाली पसल पनि भन्न पाइयो।
खुसी लाग्यो पाइयो यसरी। अब यो पसल नभए हजुर र मेरो भेट पनि हुँदैन होला होइन होइन। एक्ज्याक्टली एकदम रमाइलो चाहिँ रमाइलो नै भएको छ। उहाँले पनि सपिङ गर्नुभयो, मेरो नि सपिङ भयो।
I come with you, huh? Eu vou ter contigo, ok?
Tá bom.
Um preço especial, hein?
Muito.
Tem que ser, ok?
Tá bom. Tchau.
Tchau, meu amigo.
यिनीहरूलाई नै धेरै सजिलो भयो नि अहिले यहाँ त है। उहाँलाई पनि जोडाउन त हाम्रो भिडियोमा। र नमस्कार हजुर, शुभ नाम हजुर?
हजुर नमस्ते। पवन मैनाली, मेरो हेटौँडा, बसाइ चाहिँ यतै छ।
कहाँ पऱ्यो हजुर घर? सबै अब ए हजुर हजुर।
हजुर
अन्त नि आज हाम्रो मिनी मार्केटको थोरै भिडियोहरू लिएको थिएँ होइन।
हजुर, होइन एकदम राम्रो भयो, खुसी लागेको छ यो मर्कातो भएर सबै चिज पाइएछ,
एकदम है, होइन मलाई म मात्रै भनेको त सबैजना खुसी हुनुहुन्छ क्या है, एकदम सबैको लागि, हाम्रो नेपालीको लागि त एउटा त यो मौका अपर्च्युनिटी हो।
सबैको लागि राम्रो छ। नेपालीलाई
यसरी यहाँहरूले गरिदिनु भनेको त है। जस्तो यो पसल नभए हजुर र मेरो नि चिन्जानै हुन्थेन होइन।
भेटघाटै हुँदैन थियो नि, आफ्नो सुरमा कुदिन्थे।
सो अब यो हाम्रो नेपाली पसल यसरी आउँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ मलाई, ठिक छ, सबै कुरा पाइएको छ। हामीले नेपाली खाने खुब सबै चिज छ, धेरै खुसी लागेको छ।
हजुर हाम्रो नेपालीहरू यसरी नै सधैँ उन्नति प्रगतिबाट अगाडि अगाडि बढ्दै जानु होइन, एकदम
हजुर हजुर, गर्नुपर्छ, एउटा एउटा बिजनेस सम्हाल्यो भने धेरै राम्रो।
एकदम हो। यसरी फेरि मेरो अब यो सबै मेरो ब्लग हेर्नुहुने सम्पूर्ण हाम्रो कोइम्बावासीलाई हामीले चाहिँ यहाँहरूलाई सपोर्ट गर्नुपर्छ। हामी एक अर्कामा अगाडि बढ्नुपर्छ होइन दाजु?
हजुर सबैले गर्नु।
एकदम गर्नुपर्छ। सो मेरो भिडियोबाट हाम्रो कोइम्ब्रामा पसल छ भनेर थाहा नहुने हाम्रो कोइम्ब्रावासी हाम्रो नेपालीहरूले मेरो भिडियो मार्फत जानकारी पाइसक्नुभयो होला। र यहाँहरू पहिला अब कता कता गइरहनुहुन्थ्यो होला, अब चाहिँ हाम्रो पसलमा आउने सोच गर्नुभयो होला। सो यहाँ चाहिँ अब मैले यसरी हाम्रो पसलको बारेमा भ्लग बनाइरहँदाखेरि यहाँहरूले यो मान्छेले किन पसलको बारेमा यसरी उ गरिरहेछ भन्दा नि त्यो सोच्नु होला होइन। यो चाहिँ मैले हृदयदेखि भन्छु, भगवान्लाई साँची राखेर भन्छु, एउटा म नेपालीप्रति माया गर्ने, नेपालप्रति माया गर्ने मान्छे भएको हुनाले होइन। मैले हरेक भ्लगमा मैले मेरो भिडियो मेरो पर्सनल्ली मेरो घरको फ्यामिलीको बच्चाहरूको बर्थडेमा पनि भनेको छु, हाम्रो नेपाली जहाँ भए पनि हामी स्वस्थ रहौँ, खुसी रहौँ, एक भएर रहौँ भन्ने चाहिँ मेरो सोच र विचार हो। र हाम्रो जुन सुनिल सरलाई पनि मैले पसल खोलेर बसेको सायद कुनै नेपालीहरूलाई थाहा छैन कि भन्ने कुरालाई दूर गर्नको लागि मेरो भ्लग नाति बाजेबाट जानकारी पुर्याउनको लागि मैले यो भिडियो बनाएको हुँ होइन। सो र हाम्रो कोइम्ब्रावासी र हाम्रो सुनिल सर, हाम्रो यो एभरेस्ट मिनी मार्केट हो, अब एक भएर क्लोज भएर हामी अगाडि बढौँ, यही आशा र हाम्रो सुनिल सरलाई शुभकामनाको सहित मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होइन। सो यहाँले अब हाम्रो पसलको बारेमा टोटली जानकारी पाउनुभयो र यहाँहरूलाई अझै पनि केही कुराहरू जान्नु छ बुझ्नु छ भनेर मैले मोबाइल नम्बर यहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिइसकेको छु। सरले हाम्रो गुगलमा पनि पाउन सक्नुहुन्छ भनेर भनिसक्नु भएको छ। अब फेरि म यस्तो फेरि पनि म अर्को यस्तै यस्तै नयाँ भिडियोसँग जोडेर रहनेछु। मेरो फ्यामिली मैले भनिरहेको छु, म पोर्चुगलमा यहाँ रहेर मेरो परिवारको एउटा सम्झनाको लागि मैले कुनै नयाँ नौलो हाम्रो नेपालीहरू बिच हाम्रो आफ्नो आफन्त बिच सेयर गर्नको लागि मैले भिडियो बनाइरहेको हुन्छु। मेरो भिडियोलाई नछुटाई हेर्दै गर्नुहोला। यदि मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै नयाँ जानकारीहरू यहाँहरूले सब्सक्राइब भयो भने नोटिफिकेसनमा पाउन सक्नुहुनेछ भन्दै म अब आजको ब्लगबाट, आजको मेरो भिडियोबाट यो ब्लग क्लोज गर्दैछु। यति भन्दै सरलाई र सर अब ल सर अब यहाँको हाम्रो पसलमा आएर भिडियो बनाउन पाउनु नि मेरो लागि एकदम खुसीको कुरा। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
एकदमै यहाँहरूले हाम्रो पसलको बारेमा एकदमै विस्तृतमा जानकारी गराइदिनु भयो र फेरि पनि अन्तिममा मैले जति पनि यो भिडियो हेरिराख्नु भएको छ, कोइम्ब्रा आसपास हुनुहुन्छ भने तपाईँहरू सधैँ बिहान 9 बजीदेखि हिउँदको समयमा बेलुकी 9 बजीसम्म र गर्मी सिजनमा बिहान 9 बजीदेखि राति 10 बजीसम्म पसलमा यहाँहरूको चाहिएको सामान लिन सक्नुहुनेछ। यहाँ पार्किङ पनि छ, तर यो पार्किङ भन्नाले खुल्ला ठाउँ छ, यहाँहरूलाई एकछिनका लागि गाडी पार्किङ गर्दा कुनै समस्या छैन।
छ यो ठुलै हो सर, मैले भनेको थिएँ नि, खुल्ला छ एकदम छैन।
र हामीसँग विभिन्न खाद्य सामग्रीहरू, पेय पदार्थ लगायत हरियो ताजा तरकारीहरू छ। यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोस्। यहाँहरू ग्राहकको सन्तुष्टि हाम्रो चाहना। धन्यवाद।
ल सर, आजको भिडियो म यहीँ क्लोज गर्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई।
सँगसँगै गाउन, सँगसँगै नाचौँ न।